सम्पूर्ण साथीहरू, यतिखेर म चाहिँ ठ्याक्कै अब यो बरभन्ज्याङबाट त्यो स्कुलको यात्रा गर्न लागिरहेको छु, जो विगतको असोज 12 गते आएको भीषण बाढी पहिरोको कारण विद्यालय जाने बाटोहरूको अवस्था के कस्तो छ हजुरहरूलाई म देखाउन चाहन्छु है त साथीहरू। हेलो साथीहरू, हामी चाहिँ यतिखेर स्कुलको यात्रा गरिरहेको छौँ। विगतको बाढी पहिरोले हाम्रो बाटोहरू धेरै बिग्रिएको छ। यो गहिरा गहिरी पहिरो पहिरो छ, धेरै जोखिम छ। यो जोखिमपूर्ण हाम्रो यात्रा सँगसँगै हाम्रो दिनचर्या अगाडि बढिरहेको छ। ठ्याक्कै यतिखेर हामी किराँत चोक आइपुगेका छौँ। अब यहाँदेखि हाम्रो लगभग आधी घन्टाको पैदल यात्रा। वान मिस्टेक गेम ओभर भने जस्तो भएको हुनाले हामी किराँत चोकसम्म मात्र बाइकको यात्रा पछाडि हामी पैदल यात्रा अगाडि बढिरहेका छौँ। जुन हाम्रो स्कुल जाने बाटो यसरी क्षत विक्षत भएको छ। सामान्य यो बाइक छिर्नलाई साथीहरूले केही हदसम्म प्रयास गर्नुभएको छ है। के भन्छ, वा भुइँसी भन्छौँ हामी चाहिँ, के हो यो? यस्तो मजाले फलाएको छ है साथीहरू। आहा, क्या दामी यसको चाहिँ दाना छ। पारिपट्टि यो नाम्ले डाँडा पुरा यो भालुले कोपारेको भन्दा धेरै खाराखुरुक भएको छ। हामी अगाडि बढिरहेको छौँ। यसरी यो साँघुरो बाटोमा यो पहिरोको बिचमा हिँड्नुपर्ने अवस्था छ। कालो सुन भनेर चिनिने अलैँची यो ठाउँमा अत्याधिक थियो, त्यो सबै यो पहिरोले बोकेर तराईदेखि लिएर समुद्रमै पुऱ्यायो होला सायद। र यो क्षेत्रमा यति धेरै अलैँचीहरू खेती गरियो। चिप्लियो भने तल गहिरामा एकैचोटि पुगिन्छ है साथीहरू। यहाँनिर भीम सर अगाडि यसरी जाँदै हुनुहुन्छ। ल हेर्नुहोस् साथीहरू, यो पहिरोले लिएको भयावह स्थिति। साथीहरू, यो विश्वासै गर्न नसकिने गरी पहिरो गएको होइन र? ओहो, अनि कति गाह्रो होला त। यहाँदेखि खस्यो भने चान्स छैन। ल हेर्नुहोस्, अब यस्तो ठाउँबाट यात्रा गर्नुपर्ने छ। ट्याक्क यतिखेर हामी विद्यालय आइपुगेका छौँ। यहाँ घन्टी जस्तो ठाडो परिरहेको अवस्था छ। मर्निङ सर, मर्निङ। ल हरा समाउँदै झर्नुपर्ने अवस्था छ। ल भिरको टुप्पोमा तपाईँहरू खस्नु भयो भने यहीँ आइपुग्नुहुन्छ। म भए पनि बिस्तारै मोटरसाइकलले यो साँघुरो पहिरोको बिचमा यसरी बाइकहरू ल्याउँदै हुनुहुन्छ। बिस्तारो ल्याउनु होला है, बिस्तारो। गाह्रो छ, गाह्रो छ यात्रा। ले भने जस्तो सोलो मोसनमा जाउँ है। विशेष हाम्रो विद्यालय जाने बाटो यहाँसम्म मात्रै जबरजस्ती बाइकलाई हामी ल्याउन सफल छौँ र बाँकी अब कुनै दिन बाटो खुल्छ। यसरी यो जोखिम, यो अवरुद्ध बाटोहरूमा यसरी मोटरसाइकलसम्मलाई आवत जावत सिङ्गलसम्म गराउनको लागि केही हदसम्म यहाँ प्रयास गरिएको छ। यसरी यो धेरै जोखिम ठाउँ रहेको छ। यहाँ पनि अब यसरी मोटरसाइकललाई तार्नुपर्ने हुन्छ र सँगै यात्रा। भीम सरले यो जोखिमपूर्ण ठाउँमा भए पनि बिस्तारै मोटरसाइकलले यो साँघुरो पहिरोको बिचमा यसरी बाइकहरू ल्याउँदै हुनुहुन्छ। बिस्तारो ल्याउनु होला है, बिस्तारो। गाह्रो छ, गाह्रो छ यात्रा। यसरी र यसरी यस्तो जोखिमपूर्ण यात्राहरू रहेको छ र यस ठाउँमा अब तत्कालै बाटोहरू खुलाउनको लागि विभिन्न प्रयासहरू वडाबाट भए तापनि विभिन्न प्राविधिक कठिनाइको कारण विगतको समयमा यस फालेलुङ 6 को साबिक सिदिन 3 त्यो दोकाने टोल अनि त्यस्तै गरेर साबिक सिदिन 1 दबाई पानी अनि साबिक सिदिन 1 पुछारे लगायतका ठाउँहरूमा मात्रै बाटो खोल्न सफल भएको थियो र बाँकी काम निरन्तर अगाडि अहिले बढिरहेको छ र केही समय पछाडि, केही दिन पछाडि यस ठाउँमा पनि बाटो खुल्नेछ। र धेरै जोखिम भएको हुनाले धेरै ठुला ठुला ढुङ्गाहरू झरेको र बाटोहरू पूर्ण रूपमा बगेर गएको हुनाले यस ठाउँमा तत्कालको लागि सानो जेसिबीले बाटोहरू खोल्न नसक्ने अवस्था भएको हुनाले यो बाटोहरू खोल्नलाई निकै टाइम लागेको हो। जोखिमपूर्ण यो यात्रामा केही हदको लागि भए पनि केही समयको लागि हामी यहाँ सवार छौँ छोटो छोटो भिडीमा।
कति जाने कति जाने मलाई खेल्दै सर। ए
म झर्छु झर्छु झर्नुपर्ने अवस्था छ है साथीहरू। यहाँ चाहिँ बिजोग छ, बिजोग रमाइलो, बिजोग रमाइलो छ है साथीहरू, बिजोग। है कसले भने जस्तो सोलो मोसनमा जाउँ है, सोलो मोसनमा जोखिम छ है, जोखिम जोखिममा लिएर हिँड्नुपर्ने अवस्था छ। के गर्नु, यो बाध्यात्मक परिस्थिति छ। यसमा हुन चाहिँ हामीले यो मोटरसाइकल पनि ल्याउनु चाहिँ नमिल्ने हो, तर आजलाई ठ्याक्क लिइहालियो। त्यही भएर बाध्यात्मक परिस्थितिमा यसरी यो भिरको टुप्पोबाट मोटरसाइकललाई यसरी बिस्तारो झार्नुपर्ने अवस्था छ। ल हाम्रा भीम सरले अगाडि बढाउँदै हुनुहुन्छ।
आटो
सोलिङमा यात्रा गाह्रो छ है, यात्रा गर्न गाह्रो। हाम्रो यो बाटोहरू यति धेरै भत्केको हुनाले यसलाई मर्मत सम्भार गर्न अझै धेरै लाग्ने हुनाले विशेष गरेर यहाँ धेरै जोखिम रहेको छ। ल लहरा समाउँदै झर्नुपर्ने अवस्था छ। हैट, यो तेर्सो निकाल्दाखेरि निकाल्न मिल्ने रहेछ। र यसरी हाम्रो विद्यार्थी बहिनीलाई हाम्रो भीम सरले तार्दै हुनुहुन्छ। यसलाई मर्मत सम्भार जस अस्ति यता खोलिएको थियो बाटो, फेरि पनि पहिरो गएको हुनाले बिस्तारो बिस्तारो झर्नु होला। यो बाटो तत्कालै बनाउनु पर्ने भयो। अब गाह्रो छ है, गाह्रो। ल है तपाईँहरू भिरको टुप्पोमा देख्दैछु है मैले यहीँ। ल भिरको टुप्पोमा तपाईँहरू खस्नु भयो भने यहीँ आइपुग्नुहुन्छ। त यो हाम्रो धेरै जोखिम छ। ल हेर्नुहोस् साथीहरू, यो पहिरोले लिएको भयावह स्थिति, जता हेऱ्यो त्यतै पहिरो पहिरो पहिरै पहिरो। ल हेर्नुहोस् यस्तो अवस्था छ यो फालेलुङ 6को यो क्षत विक्षत अवस्था है। यसरी यो एरियामा अत्यन्तै धेरै अलैँची उत्पादन भएको थियो। यो पारिपट्टि यति राम्रो अलैँची चाहिँ यस्तै यो गहिरो गरी अलैँचीहरू रहेको थियो। त्यो सबै अलैँचीहरू चोरेर पहिरोले लगिदिएको अवस्था, मुखमा परेको मुखमा पुगिसकेको, जस टिप्ने मात्रै बाँकी थियो, पाकिसकेको अलैँची। हेर्नुहोस् यस्तो राम्रो अलैँची रहेको थियो, रहेको बाँकी अलैँची। हेर्नुहोस् साथीहरू, यो विश्वासै गर्न नसकिने गरी पहिरो गएको होइन र। ओहो, अब यस्तो अवस्थामा हाम्रो यात्रा सँगसँगै विद्यार्थी भाइ बहिनीहरू यो जोखिम मोलेर यस ठाउँमा स्कुल आउनुपर्ने हुन्छ। लगभग लगभग अब हामी स्कुल नजिक नजिक आइपुगेका छौँ र हाम्रो स्कुल नजिकै झन् अत्यन्तै भयावह स्थिति भएको छ, जुन ठाउँमा हामी युवा मानिसहरू पनि यात्रा गर्न निकै कठिन छ, जसमाथि वृद्ध वृद्धा साथै बालबच्चाहरू यात्रा गर्न निकै नसकिने अवस्था छ। र यतिखेर ठ्याक्कै हामी स्कुल नजिक आइपुगेका छौँ र हाम्रो स्कुल यहाँ रहेको छ र यसको नजिक वर रहेको जुन खोल्सा, यहाँ चाहिँ अत्यन्तै जोखिम, यस ठाउँकै सबैभन्दा जोखिम यी दुईवटा ठाउँहरू रहेको छ। यहाँ चाहिँ अब यसको माथिबाट यातायातको साधनहरू गुड्नको लागि मोटर बाटो रहेको थियो, त्यो बोकेर लगेको छ पारिपट्टि। ल हेर्नुहोस्, अब यस्तो अवस्था छ। अब यस्तो अवस्थामा यस यात्रा गर्नुपर्छ अनि कति गाह्रो होला त। ल अब यस्तो पहाडमा हिँड्नुपर्ने अवस्था छ, जसमा यो लहराको सहाराले हामी माथितिर चढेर जानुपर्ने अवस्था रहेको छ। चिप्ल्यो भने यसरी र यो पारी भित्तामा यस्तो भिरमा झुन्डिँदै उक्लिनु पर्ने, झुन्डिँदै झर्नुपर्ने। ल हेर्नुहोस् यो पारिपट्टि
तल बाटो खै त्यस्तो छ कि बाटो त।
ठिक छ, तलैबाट जाउँ, तलै सधैँको बाटो जाउँ। यस्तो जोखिम मोलेर हिँड्नुपर्ने छ। र यस्तो ठाउँबाट हाम्रो विद्यार्थीहरू यात्रा गर्नुपर्ने छ। अब हेर्नुहोस् त, यो चाहिँ वैकल्पिक सानो बाटो खोलिएको हो। यो पहिले भने यहाँ बाटो थिएन, यहाँभन्दा मासतिर यो ठुलो ढुङ्गाको फेदमा उतापट्टि गाडीको बाटो थियो, जुन बोकी झारेको हुनाले मान्छे हिँड्ने समेत अवस्था नभएको कारण यसरी जोखिम मोलेर यो बाटोहरू खोलिएको छ। ल हेर्नु साथीहरू, अब यहाँ बाटै छैन, कसरी गाडीको बाटो निकाल्ने होला। ल है, सुरक्षित यात्रा गर्नु होला है भीम सर। तल चिप्लियो भने अब यस्तो अवस्था छ, यहाँदेखि खस्यो भने चान्स छैन।
खस्यो भने बाँच्ने चान्स छैन।
ल हेर्नुहोस्, अब यस्तो ठाउँबाट यात्रा गर्नुपर्ने छ। हेर्नुहोस्, यो ठाउँमा चाहिँ गाडीको बाटो रहेको थियो, अब यसको नाम निशाना छैन, मान्छे हिँड्न सक्ने अवस्था छैन। र यतिखेर हामी ठ्याक्कै स्कुल नजिक आइपुगेका छौँ।
गाडीको बाटो यहाँ थियो जुन अगाडि पहिरो। फाइनल्ली अब चाहिँ हामी हाम्रो फालेलुङ 6 साबिक सिदिन 1 चण्डेमा अवस्थित हाम्रो छिरुवा आधारभूत विद्यालय जो 1-8 रहेको छ, जहाँ हामी आइपुगेका छौँ। र ट्याक्क यतिखेर हामी विद्यालय आइपुगेका छौँ। है साथीहरू, यो विद्यालयले बालबालिकाहरूले रोप्नुभएको फुल यसरी मजाले फुलेको थियो। सँगसँगै यहाँ पनि यसरी पहिरो आएर यहाँको घेराबारा जुन हाम्रो जाली समेत बोकेर लगेर विद्यालयलाई यसरी पुरिएको अवस्था छ। अन्त्यमा हामी यसरी विद्यालय आइपुग्यो। हेर्नुहोस्, माथिदेखि यसरी पहिरो आएर यहाँ पनि हाम्रो घेराबारा रहेको थियो। यस्तो ठाउँबाट यात्रा गर्ने विद्यार्थीहरू आउँछ। हाम्रो घेराबाराको पोल यहाँ घन्टी जस्तो ठाडो गरिरहेको अवस्था छ। हेर्नुहोस्, छिरुवा आधारभूत विद्यालय फालेलुङ 6 चण्डे आइपुग्यो। ल है त साथीहरू, मर्निङ सर, मर्निङ। ल यसरी जुन हाम्रो स्कुल जाने बाटो यसरी क्षत विक्षत भएको छ। त्यसर्थ यो खुलाउनको लागि, यो बाटो खुलाउनको लागि वडाध्यक्ष अमरवीर राई लगायत रमेश कर्मा लगायत शुभचिन्तक महानुभावहरू लागि परिरहनु भएको छ। अहिले यतिखेर ठ्याक्कै भन्नुपर्दा फालेलुङ 6 साबिक सिदिन 3 सिकारे टोलमा जेसिबीले यतिखेर बाटो खुलाउने काम गरिरहनु भएको हुनाले अब तत्काल यो बाटो पनि खुल्नेछ। त्यस पछाडि केही हदमा सहज हुने अपेक्षा लिएका छौँ। र यसरी जताततै अझ पनि 1-2 घन्टा पानी परेको भए यो ठाउँहरू पनि यो रहने थिएन अथवा अडिने थिएन। र अझ यहाँबाट हामी धेरै टाढो छ है साथीहरू, हाम्रो स्कुल धेरै परतिर छ पुग्नुपर्ने। र हाम्रो स्कुल परतिर यसरी यहाँ रहेको छ। यो चिचो घरको नजिकै उतापट्टि धेरै टाढो छ अझै। यसरी बाटो ब्लक भएको छ। यो ब्लक बाटोलाई अब तत्कालै खुल्न चाहिँ खुल्नेछ, तर धेरै जोखिमहरू ठाउँ ठाउँमा भएको हुनाले धेरै लगानी चाहिने भएको छ। हेर्नुहोस्, यो सामान्य यो बाइक छिर्नलाई साथीहरूले केही हदसम्म प्रयास गर्नुभएको छ है।
त्यो कतिखेर बोलेको है यो
हजुर हजुर हो, पारितिर यो निङ्गुरे चोक। ल हेर्नुहोस् साथीहरू, यसै ठाउँदेखि चाहिँ एकजना मानिसलाई बगाएर लगेको हो। यसको वारिपारि यस्तो जोखिम भएको थियो। र यो तलतिर केन्द्रीय लाइन जो विद्युतको पोलहरू यसरी पहिरोले त्यहाँ तलतिर बगाएर झारेको छ। यसलाई पनि झिक्नुपर्ने अवस्था निकै गाह्रो छ।
ठ्याक्कै यतिखेर हामी चाहिँ यो फालेलुङ छ साबिक सिदिन 1 को जैसी गाउँ आइपुगेका छौँ। र जैसी गाउँ हाम्रो अविनाश राईको घरमा यो धुरीमाथि धेरै भटमास सुकाउनु भएको छ। भटमासको खेती यहाँदेखि पनि अझै 15 मिनट 20 मिनट लाग्छ हामीलाई स्कुल पुग्न। यो चाहिँ के भन्छ, वा भुइँसी भन्छौँ हामी चाहिँ। के हो यो? यस्तो मजाले फलाएको छ है साथीहरू। आहा क्या दामी। यसको चाहिँ दाना अचार बनाएर पनि खान मिल्छ। यस्तो दामी फल्या छ जताततै। ए वा भुइँसी इन्द्रेणी पनि भन्ने गर्छ कतिले। र यसरी वारिपारी जताततै पहिरो, यहाँदेखि यसरी पहिरो गएको छ। पारिपट्टि यो नाम्ले डाँडा पुरा यो भालुले कोपारेको भन्दा धेरै खाराखुरुक भएको छ। यस्तो जोखिम अत्यन्तै धेरै क्षतविक्षत भएको यो हाम्रो फालेलुङ छ। त्यसमाथि यो धेरै जोखिमपूर्ण यात्रा सँगसँगै हाम्रो स्कुललाई विद्यालयलाई सञ्चालन गर्नु परिरहेको छ। र अझ हाम्रो यात्राहरू झन् जोखिमतर्फ हामी अगाडि बढिरहेको छौँ। यसरी यो साँघुरो बाटोमा यो पहिरोको बिचमा हिँड्नुपर्ने अवस्था छ। र तलतिर यसरी सबै यो खोल्साको कालो सुन भनेर चिनिने अलैँची यो ठाउँमा अत्याधिक थियो, त्यो सबै यो पहिरोले बोकेर तराईदेखि समुद्रमै पुऱ्यायो होला सायद। समुद्रमा खोज्नु जानुपर्ने हो अब कालो सुनलाई। हेर्नुहोस् यस्तो जोखिम छ है साथीहरू। र यो क्षेत्रमा यति धेरै अलैँचीहरू खेती गरिएको थियो। अब यस्तै अलैँची चाहिँ यो खोल्सा खोल्सी सबै लगभग करोडौँको यस ठाउँदेखि अलैँची बगाएर लगेको छ। र यति राम्रो अलैँची रहेको थियो यस क्षेत्रमा। अब बाढी पहिरोले बर्बादै गरेको छ। ल पहिले यहाँ यस्तो राम्रो बाटो थियो, अहिले यस्तो अवस्था छ, क्षतविक्षत, धेरै जोखिम छ। अब यहाँदेखि जे होस् गाह्रो छ, यसरी हिँड्नुपर्ने अवस्था छ। त्यो घुमेर यो ढुङ्गामा चिप्लियो भने तल गहिरामा एकैचोटि पुगिन्छ है साथीहरू। हाम्रो भीम सर अगाडि यसरी जाँदै हुनुहुन्छ। टक्क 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 धेरै गाह्रो छ हौ, गाह्रो। र खोला यति सानो थियो तर यसले भयावह स्थिति ल्याएको हो। यो विशाल ढुङ्गाहरूलाई पनि यसरी फेदैसम्म यो बाढीले खोतलेको छ। यो विगत कार्तिक 12 गते, ए असोज 12 गते पो त होइन, असोज 12 गतेको भीषण बाढी पहिरोले बाटोहरू यसरी जताततै ब्लक भएको कारण हामी स्कुल जानको लागि हामीलाई धेरै कठिन छ। तसर्थ हामी पैदल यात्रा अगाडि यसरी यहाँ जबरजस्ती बाटो छ भने बाइकहरू त छिराउन सकिन्थ्यो, तर धेरै जोखिम छ। यहाँदेखि ओह्रालो खस्यो भने वान मिस्टेक गेम ओभर भने जस्तो भएको हुनाले हामी किराँत चोकसम्म मात्र बाइकको यात्रा पछाडि हामी पैदल यात्रा अगाडि बढिरहेका छौँ। अब यस्तो अवस्था छ, त्यही भएर यहाँ किन जोखिम मोल्ने भनेर हामी हिँडिरहेको छौँ है त्यो साथीहरू। स्कुल यो गहिरा गहिरी पहिरो पहिरो छ, धेरै जोखिम छ, झर्नुपर्छ होला यहाँ त। र यसरी ठ्याक्कै चाहिँ हाम्रो सामराङ गैरी छेउमा यहाँसम्म मात्रै बाटो खुलेको छ। यहाँदेखि चाहिँ हामी धेरै अझ झन् जोखिम छ। अब केही समय पछाडि हामी किराँत चोक आइपुग्छौँ। किराँत चोकदेखि चाहिँ हाम्रो पैदल यात्रा सुरु हुन्छ। र यसरी यो जोखिमपूर्ण हाम्रो यात्रा सँगसँगै हाम्रो दिनचर्या अगाडि बढिरहेको छ। ठ्याक्कै यतिखेर हामी किराँत चोक आइपुगेका छौँ। अब यहाँदेखि हाम्रो लगभग आधी घन्टाको पैदल यात्रा अगाडि बढ्नेछ। हेलो साथीहरू, हामी चाहिँ यतिखेर स्कुल यात्रा गरिरहेका छौँ। विगतको बाढी पहिरोले हाम्रो बाटोहरू धेरै बिग्रिएको छ। जुन बाटोहरू हजुरलाई म देखाउन चाहन्छु। यतिखेर चाहिँ हामी यो थोरै पिचको यात्रा पछाडि हामी कच्ची बाटो अगाडि बढिरहेछौँ।
हाम्रो पहिला कलभट थियो, कलभट चाहिँ यसरी माथि माथि खोलामा हिँड्नुपर्ने छ है अहिले। धेरै जोखिम यात्रा छ है साथीहरू हो। पाइलाई पछि यसरी पहिरो छ। अब केही समय पछाडि हामी हिँड्नुपर्ने हुन्छ है साथीहरू। हेर्नु साथीहरू, यसरी पहिरो जताततै। यो पनि आपतकालीन अवस्थामा खोलेको बाटो अझ धेरै खोल्न बाँकी छ। र यसरी भीम सरले यसरी ड्राइभ गरिरहनु भएको छ। म चाहिँ पछाडि यहाँ चिसो चिसो बताससँगै।
दाइ अँ लाग्यो है।
हेलो हजुर हजुर, ल है त।